नेपाल सरकार र विश्व बैंक बीच समृद्धिका लागि वन आयोजनाका लागि २ अर्ब ८० करोड रुपैयाँ बराबरको ऋण र अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट माल्दिभ्स, नेपाल र श्रीलंकाका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्वोसले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौताको कुल रकम मध्ये करिब ७१ करोड रुपैयाँ अनुदान र करिब २ अर्ब १० करोड रुपैयाँ सहुलियतपूर्ण ऋण रहेको जनाइएको छ। यस आयोजनाले दिगो वन व्यवस्थापनलाई बढावा दिने बताइएको छ। सम्झौता पत्रमा हस्ताक्षर गर्दै अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले वन जंगल संकटको समयमा स्थानीय समूहहरूका लागि परम्परागत सुरक्षाको जाल रहेको बताए। यस आयोजनाले नेपालको वनमा आधारित क्षेत्रलाई रोजगारीमा लगानी गर्न र काठको आयातमा निर्भरता कम गर्न सहयोग पुर्याउने उनको भनाइ छ।
The government of Nepal has approved this project with the instructions to restructure some of the activities to make it consistent with the sector policies and reallocate resources from the component to another.
Maldives, Nepal र श्रीलंकाका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्वोसले यस आयोजनाले ५०वटा गाउँपालिका र नगरपालिकाहरूलाई सहयोग पुर्याउने बताए। यस आयोजनाले समावेशी जलवायु कार्य तथा नेपालको तुलनात्मक लाभमा आधारित हरित आर्थिक वृद्धिका लागि सुरुवातको बिन्दु हुने उनको भनाइ छ। अपेक्षित परिणाम हासिल भए आयोजनालाई अझ विस्तार गरिने पनि उनले बताए।
It is very easy to see that sustaining forest cover and sustainably managing and using forest is a worthwhile investment, not only for today, but also for future generations.
समृद्धिका लागि वन आयोजनाले नेपालको दिगो वन व्यवस्थापनलाई सुधार गर्दै वनमा आधारित निजी क्षेत्रको विकास गरी वन क्षेत्रको रूपान्तरण गर्न योगदान पुर्याउने बताइएको छ। यो आयोजना विश्व बैंकद्वारा वित्त पोषित गरिएको विगत 15 वर्षकै पहिलो वन क्षेत्र सम्बन्धी लगानी आयोजना हो।